नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्षज्यू
हजुर
प्राध्यापक डाक्टर रामचन्द्र गौतमज्यूलाई म नेपाल आजमा सर्वप्रथम स्वागत गर्न चाहन्छु।
हजुर, यहाँलाई धेरै धेरै धन्यवाद।
प्राध्यापक डाक्टरज्यू, अब अहिले त पितृपक्ष चलिरहेको छ।
हो
अब पितृपक्ष सकिन साथै हाम्रो अब घटस्थापना यानि कि नेपालीहरूको महान चाड बडा दसैँ सुरु हुँदैछ र एउटा बडा दसैँ भन्नासाथै गुरु हामी चाहिँ एउटा बलि प्रधानमा र भगवतीको नवदुर्गा भगवतीको पूजा आराधना गर्ने गरिन्छ।
हजुर, हो सुरु हुँदैछ। हजुर, हो
तर पछिल्लो समयमा आएर गुरु हाम्रो यो परम्परामाथि यो बलि प्रथामाथि चाहिँ धेरै प्रश्न चिन्हहरू लगाएर धेरै विरोध भएको छ।
हजुर, हो
गुरु, यसको विरोध गर्नुको पछाडि कारण द्वेष, ईर्ष्या हो कि गुरु यसका कोही शास्त्रीय मान्यता विपरीत हामी नेपाली समाज हिँडेको गुरु अलिकति प्रकाश पारिदिन्छ।
हजुर। अब यो हाम्रो समाजमा, हाम्रो नेपाली समाजमा विभिन्न सम्प्रदायहरू छन्।
हजुर
विभिन्न सम्प्रदायमा त्यसमा जो गृहस्थाश्रममा बस्ने वैदिक धर्मानुयायी छ, त्यसमा पनि प्रवृत्ति मार्गमा लागेको है, निवृत्ति मार्गमा लागेकोले बलि दिनु पर्दैन। जो सन्त महन्त महात्मा सिद्धहरू छन् उनीहरूले पशुपक्षीको बलि दिनु पर्दैन। तर अब जो गृहस्थाश्रममा बसेका छन् र वैदिक धर्मानुयायी छन् तिनीहरूले चाहिँ नि बलि दिनुपर्छ।
हजुर
अरू सम्प्रदायहरू जस्तो कृष्ण प्रणामी, रामानुज, श्री वैष्णव, अब यस्ता यस्ता वैष्णवहरू छन् है, राधे राधे छन्, कति छन्, अहिले त धेरै सम्प्रदायहरू खडा भइराखेका छन्।
हजुर हजुर गुरु
यी सम्प्रदायहरूले चाहिँ नि बलि दिनुपर्छ भन्ने छैन।
हजुर
तर म चाहिँ धर्मशास्त्रको विद्यार्थी, हाम्रो धर्मशास्त्र मेरो ज्योतिष पनि हो, धर्मशास्त्र पनि हो।
हजुर हजुर हजुर
ज्योतिष धर्मशास्त्रले जे भन्छ त्यही वकालत गर्छु है।
हजुर हजुर
त्यसो भएको हुनाले अब यो दुई किसिमका प्राणी सृष्टि गरेका छ सृष्टिकर्ताले, विवेकशील प्राणी र अविवेकशील प्राणी। विवेकशील प्राणीमा हामी मनुष्य जाति पर्छौँ,
हजुर हजुर
अविवेकशील पशु प्राणीमा चाहिँ नि यो पशु पक्षीहरू पर्छन्। त्यसो भएको हुनाले अब यो विवेकशील प्राणी र अविवेकशील प्राणी दुवै प्राणीहरूले चाहिँ नि आखिरमा चाहिँ त्यो गतिबाट उत्कृष्ट गति प्राप्त गर्ने चाहना गर्छन्, मोक्ष अघि।
मोक्ष यानि कि मोक्ष। हजुर
जस्तो अब मनुष्यले पनि मोक्षको चाहना गर्छ अघि, यो मनुष्य योनिभन्दा उत्तम योनि, उत्कृष्ट योनि चाहिँ नि त्यस्तो प्राप्त गर्न प्राप्ति चाहिँ नि चाहन्छ। र मनुष्यले त्यही हो मोक्ष चाहन्छ भने पशुपक्षीले पनि मोक्ष चाहन्छन्।
हजुर हजुर
त अब मोक्ष चाहनालाई यो मोक्ष हुनको लागि अब यो विवेकशील प्राणी मनुष्य जातिको चाहिँ अनेक उपाय छन्। तीर्थ, व्रत, दान, धर्म, यी सारा कुराहरू छन्। यी सबै चाहिँ नि अब श्राद्ध तर्पण पनि हुन्, यी सबै मोक्षका उपाय हुन्। ऐहिक सुख शान्ति र पारलौकिक सद्गति, पारलौकिक शान्ति प्राप्ति चाहिँ नि सबैले चाहन्छन्। त्यस्तै पशुपक्षीले पनि चाहन्छ। मनुष्यका यी अब विभिन्न उपाय छन् भनेदेखि अब पशुपक्षीको त केही छैन है। त्यसो भएको हुनाले अब तिनीहरूको चाहिँ एउटै उपाय चाहिँ नि मोक्ष हुने उपाय भनेको के हो भनेदेखि विधिपूर्वक यज्ञ, वैदिक यज्ञ याग आदिमा जस्तो सोमयाग, पशुबन्ध याग, निरुडो याग, यस्ता यस्ता ठुला ठुला वैदिक यज्ञहरू हुन्छन्।
हजुर हजुर
यस्ता यज्ञमा र शक्तिपीठहरूमा र दुर्गाको मन्दिरमा, दुर्गा स्थापना भएको ठाउँमा, यस्तो ठाउँमा उनीहरूले विधिपूर्वक, अब त्यहाँ विधि भनेपछि सारा त्यो पशु बलि गर्ने पद्धतिहरू छन्, हवन गर्नुपर्ने हुन्छ, अब त्यहाँ चाहिने पशुलाई मन्त्र सुनाउनु पर्ने हुन्छ, यी सबै गरेर जस्तो पशु गायत्रीको व्यवस्था छ।
पशु गायत्रीको बेग्लै व्यवस्था छ शास्त्रमा होइन गुरु?
पशुपाशाय विद्महे शिरच्छेदाय धीमहि तन्नो पशु प्रचोदयात्। यसरी विधिपूर्वक बलि हुन पायो भने पाउनु नै उनीहरूको अहोभाग्यको कुरा हो है, उनीहरूको मुक्तिको कुरा हो है। बधो बधः भन्ने छ शास्त्रमा, धेरै त्यस्ता श्लोकहरू छन्, ऋचाहरू छन्। वेदमा चाहिने पशु बलि दिने व्यापक व्यवस्था छ। र त्यो
यो कुन वेदमा पर्छ गुरु यो पशु बलिको?
पशु बलिको त ऋग्वेदमै पर्छ नि, मूल वेदमै पर्छ है।
ऋग्वेदमा।
त्यसो भएको हुनाले अब होइन त्यो वेद विहित हुने क्या, ऋग्वेदमा पनि छ, यजुर्वेदमा पनि छ।
त्यसमा के भनेको छ गुरु अलि स्पष्ट?
यो पशुबन्ध याग, निरूढ पशुबन्ध याग, सोमयाग, जस्तो तीर्थराज गुरुले तपाईँको यो वनकालीमा यो वेद विद्याश्रम अगाडि चाहिँ नि त्यहाँ सोमयाग गर्नुभयो।
हजुर हजुर
ठुलो याग हो, सारा भारतका विद्वानहरू आथे, दुनियाँ आथे। उहाँ मासु खाने मान्छे पनि होइन र उहाँको घरमा बलि दिने भन्ने व्यवस्था भएको पनि होइन, व्यवस्था पनि नभएको मान्छे,
हजुर उहाँको जातीय संस्कारमा बलि प्रथा छैन, अपनाउँदैन।
बलि प्रथा त्यो छैन, उहाँहरू खाने पनि होइन। र उहाँले चाहिँ बोको काटेर सोमयाग गर्नुभयो, बोको काटियो त्यहाँ है।
हजुर हजुर हजुर
त्यसो भएको हुनाले त्यहाँ सारा ठुला ठुला विद्वानहरू थिए, इन्डियाबाट त्यत्तिकै विद्वानहरू आएका थिए, यहाँका विद्वानहरू पनि जम्मै वेदका विद्वानहरू, धर्मशास्त्रका विद्वानहरू सबै थिए, हामीहरू पनि थियौँ है। त्यहाँ बोको काटेर विधिपूर्वक त्यहाँ चाहिँ पशु बलि दिइयो देवतालाई।
हजुर
अब त्यसो भएको हुनाले अब यो चाहिँ हाम्रो पशु बलि दिने, पशु पक्षीको बलि दिने भनेको शास्त्रसिद्ध कुरा हो, धर्मशास्त्र सम्मत कुरा हो।
हजुर
अब नदिनेले नदिन भएको खास चाहिँ नि यो गृहस्थाश्रममा बस्ने प्रवृत्ति मार्गमा लागेका तपाईँ हामी जस्तो घर छोरा छोरी सब धन सम्पत्ति जे जस्तो छ त्यो सब सांसारिक जीवन बिताउने जो छन् तिनीहरूले चाहिँ नि पशु बलि दिनै पर्छ गृहस्थाश्रममा बस्ने गृहस्थीहरूले।
हजुर सांसारिक जीवन बिताउने। हजुर हजुर
र अरू सम्प्रदायका मान्छेहरू र निवृत्ति मार्गमा लागेका सिद्ध महात्मा जोगी सन्त महन्त महात्माहरूले चाहिँ नि दिनु पर्दैन भन्ने शास्त्रीय मान्यता हो। त्यो आधारमा चाहिँ नि हाम्रो नेपालमा अघिदेखि आदिम युगदेखि नै चाहिँ नि पशु बलि दिने चाहिँ नि व्यवस्था हो।
हिन्दू मत।
अब यो यसको विरोध गर्नु भने चाहिँ नि अब त्यो चाहिँ नि अब शास्त्रसिद्ध कुरा होइन, अब विरोध गर्नु चाहिँ उचित पनि होइन है। दिनेले दिन पाउनुपर्छ, दिन पर्छ र पशुको मुक्ति हुने उपाय त्यो मात्रै हो। कहाँ खानको लागि चाहिँ नि अनेक अपशब्द पनि घिच्नको लागि भन्ने यस्ता अपशब्द पनि प्रयोग गरेर उहाँहरूले विरोध गरिरहनु भएको छ, त्यो मलाई थाहा छ। तर अब त्यो चाहिँ शास्त्र नबुझेर हो। अब उहाँहरूले नदिनले नदिने। अब पूजा तीन किसिमको हुन्छ।
हजुर हजुर
भगवती दुर्गा माताको पूजा चाहिँ नि तीन किसिमको हुन्छ, सात्विक पूजा, राजस पूजा, तामस पूजा। तीन किसिमको पूजा गर्ने हाम्रो समाजमा त्यो व्यवस्था छ।
यसो रज तम जस्तै।
शास्त्र हजुर शास्त्रमा पनि त्यो व्यवस्था छ। त्यसो भएको हुनाले अब तीन किसिमको पूजामा सात्विक पूजा भनेको तपाईँको जल, अर्घ, पञ्चामृत, चन्दन, अक्षता, फुल, नैवेद्य, फुलपाती इत्यादि यी चाहिँ नि सात्विक पूजा भए। सात्विक पूजा गर्नेले त्यसले पूजा गर्ने हो। अब राजस पूजा जसले गर्छ, राजस पूजा गर्ने परम्परा भएका जो मानिस छन् तिनीहरूले चाहिँ नि तपाईँको यो चन्दन अक्षता फुलको साथै पशु पक्षीको बलि दिएर पूजा गर्नुपर्छ, त्यसलाई राजस पूजा भनिन्छ।
हजुर
अर्को तामस पूजा छ। तामस पूजा भनेको त्यो चन्दन अक्षता फुलको साथै फेरि चाहिँ तपाईँको यो पशु बलि दिइकन अनि रक्सीसमेत चढाउनु पर्ने हुन्छ।
पञ्चमकार। हजुर हजुर
त्यस्तो पनि छ हाम्रो समाजमा।
हजुर
रक्सी पशु बलि दिएर रक्सी चढाएर पूजा, जस्तो हाम्रो यहाँका नेवार मित्रहरू जति हुनुहुन्छ उहाँहरूले त जम्मै रक्सी चढाउनुहुन्छ है।
हजुर तन्त्रशास्त्रमा आउँछ गुरु यसमा।
तन्त्रशास्त्रमा पनि छ, धर्मशास्त्रमा पनि छ है।
हजुर
त्यसो भएको हुनाले अब यो चाहिँ नि अब तीन किसिमको पूजामा जसले जुन किसिमको पूजा गर्ने गरेको छ, जसको जुन किसिमको पूजाको परम्परा छ त्यो पूजा गर्नुपर्छ। त्यो चाहिँ त्यसरी विधिपूर्वक त्यो खानाको लागि पशु बलि दिने होइन। यो त के छ भनेदेखि अब लोकमा चाहिँ दुर्वृत्तहरूको आधिक्य भएको हुनाले देवीको उत्पत्ति भएको छ अघि। ती दुर्वृत्तहरूलाई नाश गरेर असत्यको विनाश, सत्यको चाहिँ विजय गर्नको लागि चाहिँ नि देवीको उत्पत्ति भएको हो। अब पशु बलि दिने किन दिने त भन्दाखेरिमा देवीलाई शक्तिशाली बनाउनको लागि, हामीले खानको लागि चाहिँ पशु बलि दिने भन्ने चाहिँ कुरो होइन। त
मतलब हामीले पशु बलि दिनेको कारण के त भनेपछि देवीलाई मोर इम्पावर सशक्तिकरणको लागि चाहिँ हामीले अर्पण गर्ने हाम्रो।
देवीलाई शक्तिशाली हो शक्ति देवीलाई शक्तिशाली बनाएर दुर्वृत्तहरूको नाश गरेर सज्जनहरूको रक्षाको लागि देवीलाई शक्तिशाली बनाउनको लागि पशु बलि देऊ भन्ने चाहिँ हो।
हजुर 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 हजुर
अब त्यो पशु बलि दिइसकेपछि त्यो प्रसादको रूपमा कसैले खाने गरेको छ भने अब खाँदा पनि भयो प्रसादको रूपमा अघि।
हजुर
अब खाने गरेको छैन भने जस्तो तीर्थराज गुरुले सोमयाग गर्नुभयो, त्यत्रो सोमयाग नेपालमा अहिलेसम्म नभएको याग, त्यसमा पशु बलि दिएर उहाँ मासु नखाने मान्छे, तर उहाँले यसो सुँगेर चाहिँ नि त्यो छोडिदिनु भयो भने अब त्यो पशु बलिको कुरा शास्त्रसिद्ध कुरा हो।
हजुर
यो दिने परम्परा भएकोले गृहस्थाश्रममा बस्नेले पशु बलि दिनुपर्छ। देवीलाई शक्तिशाली बनाएर दुर्जनहरूको विनाश गर्ने, सज्जनहरूको नाश, सज्जनहरूको रक्षाको लागि चाहिँ नि पशु बलि दिने चाहिँ नि शास्त्रसिद्ध परम्परा हो, परम्परा
पशु बलि दिने प्रचलन भएको छ गुरु। अब यो हाम्रो हिन्दू धर्म भन्न साथै सनातन हो, यो कहिलेदेखि भयो भन्ने कुरा यो कोही कसैले पनि व्याख्या गर्न नसक्ने कुरा हो र कसैले दशी प्रमाण दिन नसक्ने कुरा हो।
हो सनातन
कहिलेदेखि सुरु भयो भनेपछि सनातन भनेपछि अर्वाचीन कालदेखि नै,
होइन। सनातन भनेपछि आदिम कालदेखि नै, आदिम यो जहिले सृष्टिकर्ताले सृष्टि गरे, सारा प्राणीहरूको सृष्टि गरे, एउटा यसको चाहिँ नि कथा पनि छ।
आदिम कालदेखि नै। हजुर हजुर हजुर
त्यो कति छ तपाईँको टाइम है।
नै एकदम छ गुरु, प्लिज। हजुर
अब यो सृष्टिकर्ताले सृष्टि गरिसकेपछि त्यो कुनै राजा राज्य कुनै ऐन कानुन केही व्यवस्था थिएन।
यो परस्परमा परस्परको सहयोग, प्रेम, स्नेह, सद्भावबाट सबै चाहिँ नि आफ्नो संस्कार, संस्कृति, धर्म, कर्म गर्थे मानिस, मनुष्य प्राणीहरू। अघि प्राणीहरूको त सृष्टिकर्ताले सृष्टि सुरुमै सृष्टि गरिहाले अघि, विवेकशील प्राणी, अविवेकशील प्राणी भनेर दुई किसिमको प्राणी सृष्टि गरिहाले।
हजुर हजुर।
त्यसमा पनि सृष्टि गर्दाखेरिमा चाहिँ तपाईँको अब नारी सृष्टिकर्ताले त तपाईँको यो विवेकशील प्राणी सृष्टि गर्दाखेरिमा आफ्नो शरीरलाई फ्याक्ल्याक्क दुई भाग पारेर आधी भागबाट चाहिँ नि पुरुष जातिको, आधी भागबाट नारी जातिको सृष्टि गरेको छ।
अर्धनारेश्वर
अर्धनारीश्वर त छँदैछन् अघि, अर्धनारीश्वर भने शिवजी हुन्। अब सृष्टिकर्ता पनि सृष्टिकर्ताले चाहिँ नि अब यो
भनेपछि माता भुवनेश्वरीको प्रसङ्ग हो कि गुरु यो?
होइन, यस्तो त हाम्रो शास्त्रमा जहाँसुकै छ, जहाँसुकै छ।
हजुर
त्यसो भएको हुनाले अब दुई भाग आफ्नो शरीरलाई नै दुई भाग लगाएर अब नारीहरू चाहिँ नि हामीलाई उपेक्षा गरेको छ यताउति भन्ने यस्तो आवाज पनि सुनिन्छ अघि।
हजुर
अब शास्त्रले, धर्मशास्त्रले चाहिँ नि हामीलाई चाहिँ नि अन्याय गरेको छ, उपेक्षा गरेको छ, हेपेको छ भन्ने हिसाबले चाहिँ नि पनि कति चाहिँ नि उसमा इन्डियामा चाहिँ मनुस्मृति नै जलाएको उदाहरण पनि छ अघि। तर त्यो होइन, नारीलाई कहिल्यै शास्त्रले उपेक्षा गरेको छैन अघि। अब लोकमा केही तलमाथि भयो होला, अब कसैले के गर्यो होला, उपेक्षा गर्यो होला, त्यो आफ्नो ठाउँमा छ।
हजुर।
तर शास्त्रले चाहिँ नि नारीलाई त अब यत्र नारी
लिखत रूपमा नारीको असम्मान कतै पनि छैन हिन्दू मतमा,
असम्मान कतै छैन है। त्यसो भएको हुनाले नारी शक्ति भने त अब यो नारी शक्ति त हजुरको आदि शक्ति भइकन पनि ब्रह्मा विष्णु महेश्वर यी सृष्टिकर्ता पनि हुन्, पालनकर्ता पनि हुन्, विनाशकर्ता पनि हुन्, सबै हुन् नि अब ब्रह्मा विष्णु महेश्वर त अघि।
आदि शक्ति नै भयो। हजुर हजुर।
अब यिनीहरूलाई पनि नारी शक्ति नभइकन कुनै काम पनि मा पनि सफलता प्राप्त गर्न सक्दैनन्। त्यसो भएको हुनाले हरेक कार्यमा चाहिँ नि नारी शक्तिको आवश्यकता पर्छ उहाँहरूलाई पनि है। अब त्यस्तै मनुष्य जातिलाई पनि नारी शक्तिको आवश्यकता त्यसै पर्छ, सृष्टि सञ्चालनको लागि पनि नारी शक्तिको आवश्यकता त्यत्तिकै पर्छ। त्यसो भएको हुनाले अब तपाईँको
गुरुले अघि भन्नुभएको थियो त्यो कथाको एउटा प्रसङ्ग उद्धृत गर्दैछु, के कथा छ भनेर चाहिँ भन्नुभएको थियो गुरुले अघि।
हजुर होइन, त्यही नारी यो त मनुस्मृतिमै छ यो कुरा त।
हजुर हजुर।
अर्धनारीश्वरको कुरा चाहिँ नि आफ्नो शरीरलाई दुई भाग लगाएर सृष्टिकर्ताले सृष्टि सुरु गर्नुभयो, मनुष्य जातिको सृष्टि गर्नुभयो भन्ने त मनुस्मृतिमै छ नि, मनुस्मृतिको सुरुमै छ है।
छ
त्यसो भए हुनाले अब यो चाहिँ यस्तो हो। अब यसरी चाहिँ नि अब देवीको तीन किसिमको चाहिँ नि पूजा गर्नुपर्ने हुन्छ यो शारदीय उत्सवमा।
गुरु, मेरो अर्को एउटा जिज्ञासा, यो हाम्रो धर्मशास्त्रमा हजुरको धेरै अब आदिमकालदेखि भनेर अघि गुरुले चाहिँ भन्नुभयो, अब अहिले चाहिँ यो कस्तो भने 21औँ शताब्दीको अहिले चाहिँ यो युग छ।
ए हो
यो आदिमकालको हाम्रो धर्मशास्त्रमा उल्लेख भएका चाहे त्यो वेदका ऋचा हुन् या त्यसका या सप्रसङ्ग व्याख्या नभएको हो कि के कारणले गर्दाखेरि हो, अहिले 21औँ शताब्दीमा आएर यो हजुरको बलि प्रथाको चाहिँ अहिले विरोधको चाहिँ दबदबा देखिएको छ र विश्वव्यापी रूपमा छ, जसलाई अर्को एउटा अङ्ग्रेजीमा उनीहरूले छोटकरीमा सङ्गठन दर्ता गरेको छ, यसलाई छोटकरीमा पेटा भनेर भन्छ, पशु अधिकारवादीहरू भन्ने यस्ता पनि भयो।
विरोध हो
तपाईँ आफ्नो उपभोगको लागि चाहिँ काट्नुहोस्, तर मन्दिरमा चाहिँ सबैको सार्वजनिक ठाउँमा चाहिँ त्यो बलि चढाउने र त्यो कामले गर्दाखेरि चाहिँ रगतहरू यत्रतत्र छर्किने, मानिसहरूलाई चाहिँ मनोवैज्ञानिक रूपमा पनि असर पर्ने भन्छन् र मार हान्ने यस्तो चाहिँ कोर्टमा अब आर्मी पुलिसहरूले चाहिँ कोर्टमा मार हान्छन्, यो काम नगर्नुहोस्, आफ्नो गर्नु भने क्लोज डोरमा गर्नुहोस्, यानि कि बन्द शिविरभित्र गर्नुहोस् भन्ने चाहिँ यस्तो छ। यो के गुरु हाम्रो यो आदिमकालको लिखत र अहिले यो 21औँ शताब्दीमा के तर्कमा मेल नखाएको, सामञ्जस्यता नभए हो कि यसलाई चाहिँ यो धर्ममा माथि पनि राजनीतिले आक्रमण गरेको भन्ने महसुस गर्नु?
हो, यो चाहिँ आक्रमण गरे हो, यो चाहिँ नि अब शास्त्रसिद्ध कुरा हो। त्यसो भएको हुनाले अब नगर्नेले नगर्दा त भइहाल्यो भन्ने कुरै छ, छँदैछ है।
हजुर हजुर हजुर
तर अब गर्नेले गर्न पाउनुपर्छ, यो पनि त अधिकारको कुरा हो।
हजुर हजुर।
त्यसो भएको हुनाले शास्त्रसिद्ध कुरा हो, उसको उनीहरूको मुक्ति गर्ने कुरा हो। अब चटचटी काटेर खान चाहिँ हुने है। अब विधिपूर्वक चाहिँ नि देव मन्दिरमा, यज्ञ यागादिमा, शक्तिपीठहरूमा बलि दिन नहुने भन्ने त कुरै होइन, त्यो दिनुपर्ने हुन्छ। यो कसैले विरोध गरेर उहाँहरूले विरोध गर्नेले विरोध गर्नुहुन्छ, यो राजनीतिक कुरा हो। त्यसो कारणले अब यसमा विकृति विसङ्गति केही छ भनेदेखि त जस्तो गढीमाईतिर अलिकता विकृति छ, के छ, धेरै विभिन्न हिसाबले चाहिँ नि त्यहाँ मारिन्छन् भन्ने पनि छ। अब त्यस्तो विकृति हो भनेदेखि त अब त्यसलाई चाहिँ नि अब त्यो होइन, सम्बन्धित निकायले चाहिँ नि के हेर्ने विचार गर्ने कुरा त्यो गर्नु पर्ला अघि गर्ला पनि।
संशोधन गर्नु पर्यो।
गरिराखे पनि होला। तर अब यो अब दक्षिणकालीमा शोभा भगवतीमा बलि दिने कुरा कसैले रोकेर रोकिन्छ? मेरो इच्छाको कुरा, म लगेर पशु बलि दिन्छु ल विधिपूर्वक है, त्यहाँ पर्साउनुपर्छ, मन्त्र सुनाउनुपर्छ, त्यसको चाहिने सारा विधि विधानहरू छन् है, त्यो गरेर दिने कुरालाई कसैले रोकेर रोकिँदैन। यो हाम्रो चाहिने अब सृष्टिको सुरुदेखि नै चाहिने भएको कुरा हो। यो चाहिँ नि यो अब यो त यो अलिकता राजनीतिक गरेर यो विरोधको लागि विरोध मात्रै हो यो चाहिँ नि शास्त्रसिद्ध कुरा होइन।
गुरु मेरो हजुर गुरु, यो हाम्रो हिन्दू धर्ममाथि यो हाम्रो नेपालमा आघात हो हजुर।
हिन्दू धर्ममाथिको आघात हो यो, आघात हो है।
यो हाम्रो नेपालमा चाहिँ गणतन्त्रको लागि जुन नेपालबाट राज संस्था विस्थापित गर्नको लागि जुन बेला चाहिँ आन्दोलन भयो, द्वन्द्व भनौँ, द्वन्द्व भयो, त्यो बेलादेखि नै पश्चिमाहरूले यो सङ्गठित रूपमा चाहिँ यो हाम्रो हिन्दू मतको विरुद्धमा चाहिँ सङ्गठित रूपमा चाहिँ उनीहरू लागेका छन् र त्यसैका टुल यानि कि त्यसैका चाहिँ एउटा उपकरण स्वरूप चाहिँ हाम्रै समाजका केही एउटा अङ्ग चाहिँ त्यसमा लागे र उनीहरू चाहिँ त्यो गरे।
हो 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 हो
त्यो बेलादेखि नै अनि यो बलि प्रथाको पनि विरोध गर्न थालेको भन्ने चाहिँ भने हामीले बुझेको छौँ।
विरोध गर्न थाले। हो
गुरु, यो पश्चिमाहरू उनीहरूको एकै मात्र के भने नेपाल धर्म।
होइन, यो त पश्चिमाहरूको चाहिँ नि हाम्रो हिन्दू धर्मलाई नाश गर्ने हो। हिन्दू धर्ममा अलिकता चाहिँ नि त्यस्तै अब स्नान सन्ध्या जप तप व्रत उपवास तीर्थ व्रत पूजा आजा यस्ताको कुराहरू छन्। यी कुराहरू उनीहरूले मन नपराउने। अब यो चाहिँ नि सब यो देखि तिन जात छैन, सब चाहिँ नि यो धर्म चाहिँ ठिक हाम्रो हिन्दू धर्मप्रतिको आघात हो। यो हिन्दू धर्मलाई हत्या गर्ने चाहिँ नि नाश गर्ने प्रयास हो यो। यो चाहिँ यो शास्त्रसिद्ध कुरा हो। यो कसैले विरोध गरेर यो नाश हुने कुरो चाहिँ होइन है। अलिकति कम होला कतैतिर, अब त्यो पत्याउनेले नगर्लान् है। अब शास्त्र यो हो, हाम्रो परम्परा यो हो भनेर जसले चाहिँ नि गरिराख्नु भएको छ, गर्नुभएको छ, गर्न पाउनुपर्छ। र पशु बलिको पशुको अधिकार भनेर भन्ने पशुको चाहिँ नि अब बलि नदिने हो भने बोकाको के काम छ त? बोक हो। अब बाख्रा पाल्ने यत्रो सरकारले चाहिने सारा बाख्रा पाल बोका उ गर दुनियाँ भनेको छ, त्यसको के काम के आउँछ? उनीहरूको त त्यो चट्ट काटिनुभन्दा त विधिपूर्वक बलि हुन पाउनु नै हो उनीहरूको चाहिने अब भाग्यको कुरा हो।
हजुर
त्यसो भएको हुनाले अब बोका भेडा अघि अब यिनीहरूको काम चाहिँ अब के हो त? अब काम चाहियो, जस्तो गाई पाले दुध दिन्छन्, भैँसी पाले दुध दिन्छन् है। तर अब बाख्राको त अब यी बोकाहरू चाहिँ नि बलिको लागि नै सृष्टि भएका हुन् भन्ने त अब शास्त्रमा स्पष्टै छ नि। त्यसो भए हुनाले यो चाहिँ हिन्दू धर्मप्रति चाहिँ आस्था नहुने, निष्ठा नहुने मान्छेले त्यो विरोध गर्छन्। तर हिन्दू धर्मप्रति, हाम्रो वैदिक धर्म, वैदिक सनातन धर्मप्रति जसको आस्था छ, विश्वास छ, निष्ठा छ, ईश्वरीय सत्ताको चाहिँ नि सत्तालाई स्वीकार गर्छन् जसले, जो आत्मवादी छन् है, तिनीहरूले चाहिँ नि त्यो विधिपूर्वक बलि दिनु पर्ने हुन्छ, दिनुपर्छ। यो शास्त्रसिद्ध कुरा हो यो।
गुरु, यो पछिल्लो समयमा हिन्दू धर्ममा विश्वास राख्नेहरूको अलि शास्त्रीय पक्ष चाहिँ अलिक कमजोर जस्तो देखियो।
हजुर।
जस्तो स्कुलमा पठन पाठन पनि छैन, खालि कहावत होइन, खालि भनाइमा मात्र आधारित भयो, जस्तो यही बलि प्रथालाई भनौँ। अब अहिले चाहिँ बलि प्रथाका विरोधीहरू चाहिँ अनेक तर्क बोकेर अनेक चाहिँ तपाईँका चाहिँ विभिन्न किसिमका चाहिँ कुराहरू दिएर, जस्तो अब बलि चढाउँदाखेरि हजुरको त्यो एकदम विभत्स दृश्य देखाइयो भनेर चाहिँ भिडियोग्राफीहरू देखाउने, यो यसरी सङ्गठित रूपमा उनीहरू आएको छ। एउटा कमजोरी त गुरु हाम्रो यो हिन्दू मतवालाहरू छन् जो छन्, उहाँहरूले अरू केही नभए पनि एउटा प्रतिकार त नभनौँ, प्रतिवादका लागि पनि तर्क गरेर हिँडेको पनि पाइएको छैन।
हो
र पछिल्लो पटक आएर मैले चाहिँ गुरुहरू जस्तै विद्वान विद्वत वर्गले चाहिँ एउटा विद्वत परिषद पनि गठन गरेको छ।
होइन, हो
अलिकति अवेरनेस यसका प्रतिवाद स्वरूप चाहिँ के यो जस्तो टोल टोलमा, गाउँ गाउँमा, सहर सहरमा चाहिँ केही अलिकति चाहिँ यो प्रचारबाजी, यो यस्तो है हाम्रो हिन्दू धर्म विरुद्ध आएको हो, हामीहरू चाहिँ यस्तो छ है, यसमा कुनै किञ्चित पनि पाप कर्म छैन, यसमा तपाईँहरूले कुनै दुःख मनाउ गर्नुपर्ने छैन, आफ्नो जे परम्परा छ त्यसलाई चाहिँ अपनाउँदै गर्नुहोस् भनेर चाहिँ यस किसिमको अवेरनेस अथवा यस किसिमको प्रचार प्रसार पनि देखिएन गुरु।
हो हो
यो कमजोर होइन गुरु?
हो हो, यो त कमजोरी त छ। अब यसमा यस्तो छ, संस्कृत पढ्ने मान्छेहरू अलिक कम छन् है। अब यही कुराहरू संस्कृत शास्त्रमा सारा वेदमा यी कुराहरू छन्, वेद पशुबलिका कुराहरू अरू अरू कुराहरू पनि शास्त्रमा छन्। अब त्यो सङ्ख्या चाहिँ अलि कम भएको हो।
र अब त्यसले प्रचार प्रसार पनि कम भएको पनि हो नि त। अब हामीले लेख्ने भन्ने पशुबलिको बारेमा मेरो अहिले वर्ष त लेखेको छैन, गत सालमा चाहिँ गजबको लेख आएको थियो कान्तिपुरमा पनि कि पशुबलि शास्त्रसिद्ध कुरा हो, दिनेले दिनुपर्छ, नदिनेले अब दिने गरेका छैन
हजुर हजुर स्वेच्छाको।
त्यो भन्ने किसिमको चाहिँ नि लेख पनि आइरहेछ मेरो त। अरू अरू पत्रिकाहरूमा पनि छन् त्यो पशुबलिको बारेमा लेखिएका छन्। त्यसो भए हुनाले अब प्रचार प्रसारको कमी, अब उनीहरूको चाहिने प्रचार प्रसार गर्ने, यताउति गर्ने, पैसै खर्च गर्ने दुनियाँ चाहिँ क्रिस्चियनहरूको त यस्तो छ है। जे होस् क्रिस्चियनहरूको चाहिँ नि अब यो पशुबलि नेपालमा जुन चलिआएको जुन हिन्दू धर्म हो भारतवर्षमा, त्यसलाई चाहिँ नि आघात पार्ने, नाश गर्ने यस्तो चाहिँ उद्देश्य, उनीहरूको उद्देश्य चाहिँ नि ठिक उद्देश्य होइन, त्यो चाहिँ गलत उद्देश्य हो।
हजुर हजुर
हाम्रो कुनै अहिले आएर हामीले चलाएको कुरा होइन, अब सृष्टिको सुरुदेखि चल्दै आएको कुरालाई कसैले चाहिँ नि अब अलिक कम हुँदै जाला, त्यो चाहिँ आफ्नो ठाउँमा छ कि, तर कम पनि हुँदैन। मान्छे अब बढी धर्म गर्ने, धर्म कर्ममा मान्छे अहिले हेर्नुभयो भने साउनमा हेर्नुहोस्, यो सोमबारको व्रतमा कति मान्छेहरू, कति नारीहरू लाखौँ हुन्छन् है, दर्शनार्थीहरू।
पशुपतिनाथमा लाखौँ दर्शक, लाखौँ चाहिँ दर्शनार्थीहरू।
त्यस्तै त्यस्तै अब मेरो यहाँ तिजमा तपाईँको चाहिँ नि अब यति मान्छे कि यहाँ जात्रा चाहिने, यहाँ एउटा मन्दिर छ शिवजीको मन्दिर, त्यो हरेक ठाउँमा त्यस्तो चाहिने मान्छेहरू चाहिँ बढिराखेका छन्, गर्छन् आफ्नो धर्म कर्म गर्ने मान्छेहरूले गर्छन्।
हजुर हजुर
अब नगर्नेले गर्दैन, नगर्नेले त क्रिया नगर्नेले पनि गर्दैन। अब त्यो कसले चाहिँ नि अब पहिला पो अब क्रिया नगर्नेलाई अब यो यस्तो हुन्छ, भात पानी नखाने अथवा समाजबाट बहिष्कार गर्ने भन्ने यस्तो थियो। अहिले त्यो अब राजदण्ड केहीमा पनि छैन यो धार्मिक कुरामा। अब देवदण्ड चाहिँ नि यो अब लाग्छ कि लाग्दैन चर्मचक्षुले देख्ने कुरा होइन। त्यसै हुनाले यो विश्वासको कुरा हो, श्रद्धाको कुरा हो, आस्था निष्ठाको कुरा हो। जसलाई यो हाम्रो धर्म कर्म संस्कार संस्कृतिप्रति आस्था छ, निष्ठा छ, विश्वास छ, त्यसले चाहिँ नि गर्ने हो। पशुबलि दिनेले पनि त्यो हो, पशुबलि दिँदा कुनै पाप लाग्दैन। बरु त्यसै बिना काम चाहिँ नि अब त्यो मार्ने काट्ने गर्दा त त्यो त पशु हत्या गरेको दोष लाग्छ है। अब यहाँ स्त्री पशु हत्या गर्न पाइँदैन भन्ने छ हाम्रो शास्त्रमा। दुनियाँ चाहिँ भैँसी काटिराखेको छ, बाख्रा काटिराखेका छन्, अब त्यसको चाहिँ नि विरोध कोही नगर्ने है। अब पशु बलि भने त एउटा शास्त्रसिद्ध कुरा हो। अब यो काटेर खाने कुरो त हाम्रो शास्त्रले गर्दैन नि। त्यसो भए विधिपूर्वक पशु बलि गर, त्यसको प्रसादको रूपमा खानेले खाऊ, नखानेले चाहिँ सुँघेर छोडिदेऊ भन्ने चाहिँ नि शास्त्रीय मान्यता हो। अब यो विभिन्न राजनीति हरेक कुरामा चाहिँ नि अब यो हुन्छ, यस्तो चल्दै जान्छ, यो लोक हो, लोकतन्त्र भनेका छन् है।
हजुर।
त्यसो भएको हुनाले अब यसमा चाहिँ नि अब राज्यको तर्फबाट धर्मको बारेमा अब केही बोल्ने छैन कोही। अब आफ्नो ऊ अनुसार चाहिँ नि आफ्नो परम्परा अनुसार जोगाउँदै जाने हो हामीले, तपाईँ हामीले आफ्नो धर्म।
गुरु, अब जस्तो अलिकति यो मैले देखेको हिन्दू धर्मशास्त्रको कमजोरी पक्ष देखेको, यसलाई अपव्याख्या पनि गर्ने गरिएको छ तथाकथित महिला अधिकारवादीहरूले।
हो
अब जस्तो भनौँ न, यो अहिले प्रतिपक्ष पितृपक्ष चलिरहेछ गुरु, यसमा चाहिँ अब पिण्डदानका लागि मतलब पुरुष नै चाहिने र कुनै विधवा अथवा स्त्री जातिले चाहिँ पिण्डदान गर्नु हुँदैन भनेर भनेपछि अब त्यहाँ शास्त्रीय कुरा अहिले गुरुले एकछिनमा प्रकाश पार्नु होला, शास्त्रमा किन गर्नु हुँदैन त, विडो मतलब विधवाले किन गर्नु हुँदैन त भन्ने कुरा गुरुले चाहिँ अहिले एकैछिनमा चाहिँ आफ्नो विचार प्रवाह गर्नु होला।
हजुर,
तर यतातिर हाम्रो समाज व्यवहारमा के छ त भनेपछि त्यसैलाई महिला अधिकारवादीहरूले यो चाहिँ महिलामाथिको भेदभाव हो, हिन्दू धर्मशास्त्र भनेको महिलामाथि भेदभाव गर्ने हो भन्ने अस्त्रको रूपमा त्यो प्रयोग गरेको छ गुरु।
भेदभाव प्रयोग गरे।
वास्तवमा के हो
अब यो चाहिँ यस्तो हेर्नुहोस्, अब महिलाले क्रियाकाष्ठ श्राद्ध तर्पण गर्नु हुँदैन भन्ने कुरो चाहिँ अब महागुरु भनेर तिनवटालाई मानेको छ हाम्रा शास्त्रकारहरूले, ऋषिमुनिहरूले। महागुरु भनेर बाउ आमा र पति, स्त्री जातिहरूको लागि महागुरु चाहिँ पति हुन्। त्यसो भएको हुनाले अब पतिको मृत्यु भइसकेको छ भने र छोरा छैनन् भने, छोरा छन् भनेदेखि त, छोराछोरी छन् भनेदेखि त उनीहरूले क्रिया गर्छन्, त्यो भइहाल्यो अघि। अब छोरा सन्तान नहुने मान्छेले चाहिँ नि त्यो पतिको क्रिया गर्नुहुन्छ, गर्ने हो, श्राद्ध पनि गर्ने हो, तर्पण पनि गर्ने हो, सबै पितृकर्म गर्ने हो। तर अब पति हुने मान्छे महागुरु छँदा छँदै अब बाबुआमा हुँदा हुँदै अरूको श्राद्ध गर्नु हुँदैन नि। अब मेरो बाबुआमा छन् भने अब श्राद्ध गर्न त भएन नि, हुँदैन छ नि।
यो कुरा केमा गुरु, निर्णय सिन्धुमा कि के
अब निर्णय सिन्धु त धेरै तल्लो सानो लघु निबन्ध ग्रन्थ हो, सर हेमाद्री छन्, सब चाहिने वीरमित्रोदय छन्, ठुला ठुला चाहिने महानिबन्ध ग्रन्थहरू छन् है।
हजुर
अब हरेक ग्रन्थमा चाहिँ यस्ता कुराहरूको व्याख्या गरिराखेको छ। त्यसो भएको हुनाले अब नारीले क्रिया गर्न हुन्छ, तर विधवा पतिको मृत्यु भयो भने उनले क्रिया गर्ने हो पति सन्तान नभएकी नारीले।
यो पितृपक्षमा चाहिँ पिण्डदान चाहिँ गर्नु मिलेन होइन गुरु?
होइन, पितृपक्षमा नि उनले श्राद्ध गर्नुहुन्छ नि त, विधवाले त गर्नु पर्यो नि श्राद्ध है, श्राद्ध गर्नु पर्यो। तर अब सधवा चाहिँ महागुरु पति हुँदा हुँदै के पिण्ड दिन क्रिया गर्नु झुप्पो हालेर अघि सर्ने हो र आफ्नो पति सधैँ सधैँ
जस्तो शास्त्रले गुरु मेरो चाहिँ के छ भने अब छोरो चाहिँ शारीरिक रूपमा विकलाङ्ग छन्, ऊ गर्न सक्दैन, असमर्थ छ गर्नमा, अनि उसको पतिको चाहिँ मतलब सोह्र श्राद्ध गर्नलाई उसको आमाले गर्दाखेरि भन्दाखेरि हाम्रै यहाँ हिन्दू धर्मशास्त्रकाहरूले गर्नु हुँदैन, प्रतिबन्ध लगाएको छ शास्त्रले, गर्ने चलन छैन भनेर, अनि यसैलाई चाहिँ मुद्दाको रूपमा चाहिँ प्रयोग गरिन्छ भन्ने मेरो जिज्ञासा गुरु।
असमर्थ छ होइन, प्रयोग गरेका छन्। अब छोरो छ, छोराले गर्ने काम हो नि त। बाबुआमाको चाहिने उसको आमाको महागुरु पति हो है, बाउ हो है।
पति हो।
अब त्यो बाउ अब छोरो छँदा बाउको कर्तव्य बढ्यो त उनी पनि बस्छिन् नि, क्रिया गरेर त बस्ने हो। तर पिण्ड पानी समाउने कुरो र जुन सङ्कल्प वाक्य बोल्ने कुरा हो ती चाहिँ नि छोराले गर्ने भन्ने हो हाम्रो शास्त्र। अघि नारीलाई कुनै उपेक्षा गरे पनि होइन, कुनै हेपिया पनि होइन शास्त्रले। अब त्यो अर्थ गर्नेले विभिन्न गरिराखेका छन् है। अब त्यो चाहिँ नि अब त्यो त नारीहरू अब कति म नारीको चाहिँ नि अब यहाँ गफ जस्तो पनि गोष्ठी सोष्ठी त्यस्तो मिटिङमा पनि धेरै पटक गएको छु म।
हजुर हजुर
अब पति हाम्रो शास्त्रको मर्यादा चाहिँ के हो भनेदेखि शास्त्रको आशीर्वाद चाहिँ सौभाग्यवती भव, अटल सौभाग्य होस् तिम्रो, सौभाग्यवती भव भनेर भन्ने हाम्रो शास्त्रीय मान्यता हो। तिम्रो सौभाग्य कहिले पनि नटुटोस् भन्ने हो। अब हामीलाई सौभाग्य कहिले नटुटोस् भनेर हामीले पतिभन्दा अगाडि नै मर्नुपर्ने रे, यस्तो श्राप दिइरहेछन् बाहुनहरूले भनेर भन्ने पनि नारीहरू छन्। यो त हामीलाई श्राप हो। यो अटल सौभाग्यवती भव भनेको त हामीलाई श्राप दिएको हो, यो कुनै आशीर्वाद दिया होइन भन्ने हो। अब विधवा हुन नपरोस् भनेर भन्ने कुरो हो है, अटल सौभाग्य रहिरहोस् भन्ने कुरो हो। अब त्योलाई पनि शराबको रूपमा लिने पनि नारीहरू छन् है।
हजुर
त्यसो भए हुनाले अब त्यस्तो उहाँहरूलाई त अब के भन्ने। अब खास चाहिँ नि अब पति महागुरु हुन्छन्, महागुरु बिते भने र सन्तान छैनन् भने उनले क्रिया गर्ने हो, श्राद्ध गर्ने हो। महालय श्राद्धको विधान चाहिँ नारी महिला विधवा नारीहरूको महालय श्राद्धको विधान स्पष्ट छ शास्त्रमा अघि। पति, पतिको बाउ, बाउ तिनीहरूलाई दिने, अनि आफ्नो आमा बाउलाई दिने पिण्ड, अनि आफ्नो चाहिँ मातामह प्रमातामह वृद्ध प्रमातामह मामलीपट्टिकालाई दिने, यस्तो त्रिपार्वण गर्ने चाहिँ शास्त्रमा स्पष्ट व्यवस्था छ है। त्यसो भएको हुनाले अब नारीलाई अब क्रिया गर्नु पनि हुन्छ उनले, तर अब अहिलेका कुमारीहरूले जस्तो चाहिँ उपेन्द्र देवकोटाको छोरीहरूले क्रिया गरे भन्ने कुरा पनि सुनियो है।
हजुर हजुर
अब छोरीहरू चाहिँ के हो भनेदेखि अब संस्कृतको लागिको अधिकार हो यो, जो संस्कृत छ उसको अधिकार हो क्रियाकाष्ठा गर्ने, श्राद्ध गर्ने भने। संस्कृत भने जस्तो पुरुष छ भने व्रतबन्ध गरेको हुनु पर्यो है, अब नारी छैन भने विवाह गरेको हुनु पर्यो, व्रतबन्ध स्थानीय हो विवाह भनेको छ नारीको है। त्यसै हुनाले अब उनको विवाह भएको छ भनेदेखि उनको गोत्र पूर्ण रूपमा प्राप्त हुन्छ र जातित्व पनि प्राप्त हुन्छ। त जाति त हाम्रो शास्त्रले मान्छ, यो त कहिले जाति चाहिँ नि ब्राह्मण क्षत्रिय वैश्य शूद्र चार वर्णको सृष्टि गरेका छन् सृष्टिकर्ताले। पछि पछि आएपछि त कति जनजाति के के पृथ्वीनारायण शाहले चार वर्ण 36 जात भनेका छन्, के के भनेका छन् है। अब त्यो त उसले उता बिहे गर्यो, उसले अर्कोमा बिहे गर्यो, अर्कोमा बिहे गर्दा जात त धेरै छन् अहिले है। तर विशेष गरेर सृष्टिकर्ताले चाहिँ चार वर्णको सृष्टि गरेका हो, ब्राह्मण क्षत्रिय वैश्य शूद्र। त्यसमा अब यो जस्तो हाम्रो शरीर सञ्चालनको लागि हाम्रा सबै इन्द्रियहरू चाहिन्छ नि, हात गोडा आँखा नाक कान मुख यी सबै चाहियो नि।
हजुर हजुर
ती सबै कुरा इन्द्रिय, सबै इन्द्रिय भयो भने मात्रै हाम्रो शरीर सञ्चालन हुन्छ। त्यस्तै सृष्टि सञ्चालन पनि चार वर्ण नभइकन हुनै नसक्ने भएको हुनाले ब्राह्मण क्षत्रिय वैश्य शूद्र सृष्टिकर्ताले सृष्टि गरेका हुन्। यसमा यो ठुलो र यो सानो भन्ने हिसाबले सृष्टि गरेका होइन। जस्तो अहिले चाहिँ एकजना विक कामी म हुँ भनेर भन्नुहुन्थ्यो, उहाँ मित्रले चाहिँ के भन्नुभयो भने हामीलाई चाहिँ नि हेला गरेर चाहिँ नि सृष्टिकर्ताले पनि गोडाबाट सृष्टि गरेका छ भन्नुभयो। बाहुनको सृष्टि मुखबाट, ब्राह्मण मुखमा बाहु राजेन्द्र क्षत्रियबाट हातको अघि र तिग्राबाट चाहिँ नि वैश्यको र पाउबाट चाहिँ नि शूद्रको सृष्टि गरेका छ। तर अब यो मुख ठुलो र पाउ सानो भन्ने चाहिँ त्यो शास्त्रकारको भनाइ होइन है। झन् पाउ नै ठुलो मान्छौँ हामी त, पाउमा ढोक दिने, पूजा गर्ने, गोडा पानी खाने दुनियाँ चाहिँ हाम्रो शास्त्रीय परम्परा छ है। त्यसो भएको हुनाले अपव्याख्या, अब यस्तो यस्तो व्याख्या गरेर उडाउन हाम्रो शास्त्रको विरोध चाहिँ अनेक तरिकाबाट भइराखेको छ है।
मात्र यो अपव्याख्या भयो।
हाम्रो परम्परा हिन्दू धर्मको अनेक तरिकाबाट विरोध, अघि नै पनि यहाँले भन्नुभयो आक्रमण भइराखेको छ। अब यो चाहिँ अब भइराखेको छ। त्यसो भएको हुनाले अब यो हाम्रो यो शरीर सञ्चालनमा राखिएका चाहिँ इन्द्रियहरू जति छन्, अब इन्द्रियहरू यो सानो र यो ठुलो भन्ने छ।
है। हेर्ने काममा आँखा ठुलो, सुन्ने काममा कान ठुलो, खाने काममा मुख ठुलो, हिँड्ने काममा खुट्टा ठुलो छ, आफ्नो आफ्नो ठाउँमा सबै ठुला छन्, काम गर्ने काममा हात ठुलो छ। त्यस्तै अब ब्राह्मणले गर्ने काम ब्राह्मण उसमा ऊ ठुलो हुन्छ, शूद्रले गर्ने काममा शूद्र ठुलो हुन्छ, आफ्नो आफ्नो ठाउँमा सबै ठुला छन्। बाहुन ठुलो शूद्र सानो भन्ने चाहिँ होइन, सृष्टिकर्ताको यो हो। जस्तो हाम्रो शरीर भेदभाव पनि होइन।
भनेपछि कुनै भेदभाव पनि होइन, यो छुवाछुत पनि होइन।
अब छुवाछुतको कुरा त त्यो अर्कै कुरो, फेरि त्यो अलग छ। म त छुवाछुत हो छ भन्ने पक्षमा छैन है।
हजुर,
अब छुवाछुत चाहिँ कस्तो हो भन्नु होला भने तपाईँको यो त्यस्तै अलिकति घृणित काम गरे कसैले कुनै जुगमा कुनै जमानामा निन्दित काम गर्नुहुने शास्त्रले विरोध गरेका, जस्तो अब सानीमाको छोरी ल्याउने अथवा जाने सगोत्रमा बिहा गर्ने
त्यो त कानुनद्वारा पनि वर्जित छ, हाडनाता करणी।
है, हाडनाता गर्ने छ नि, हो त्यस्तो त्यस्तो काम गऱ्यो भने ए यो चाहिँ नि घृणित काम गर्छ, यसलाई नछो, यस्तो चाहिँ नि यो बिग्या चाहिँ नि यो उल्लु मान्छे यस्तो, यसलाई वरिपरि राख्नु पनि हुँदैन भने पहिलाका बुढाहरूले है। र समाजै बहिष्कार गर्नुपर्छ समाजबाटै भनेर त्यस्तो बहिष्कार गरेको हो। त्यो निन्दित काम गर्नेहरूलाई चाहिँ नि। र उनीहरू पर पर गए, कहाँ गए कहाँ बसे, त्यो समाजमै बस्न सकेनन्, उनीहरूलाई लाज पनि भयो। र अनि चाहिँ नि तपाईँको त्यस्तै काम गरे फेरि, अब त्यस्तै काम गर्ने, अब सिनुको काम पनि गर्ने, उ गर्ने, अब यस्तै यस्तै काम चाहिँ गरे है। अब त्यस्तो काम गरे उनीहरूले। उनीहरूका अब अहिले मेरो घर धादिङ हो तपाईँको, त्यहाँ चाहिँ नि त्यहाँ सार्की दमाई कामी सबै छन् हाम्रो गाउँमा।
हजुर हजुर हजुर
र अब पहिला जुन किसिमले उनीहरू अलिकता पर बसेर हजुर जदो मालिक साहेब भन्ने त्यस्तो थियो है, तर अहिले त्यो छैन।
हजुर
उनका छोराहरू बडो स्मार्ट छन्, राम्रो राम्रो काम गर्छन्, पढे लेखेका छन्, कोही एमए बिए छन्, कोही संस्कृत पनि पढेका छन्, कोही चाहिँ सार्की दमाई कामीका छोराहरूले। अब तिनीहरू अछुत हुन् भनेर भन्ने चाहिँ नि भन्न मिल्दैन है। नराम्रो काम गर्ने जो बाहुनले पनि कसैलाई मार्यो भने, मान्छे मार्यो भने त्यो अस्पृश्य हुन्छ। हाम्रो शास्त्र त्यस्तो हो। मान्छे मार्ने काम चाहिँ साह्रै यो गलत भनेर व्याख्या गरेका छ हाम्रा शास्त्रकारहरूले। अब मान्छे बाहुनै होस्, मान्छे मार्ने काम गर्यो भने त्यसलाई चाहिँ छुन हुँदैन, त्यस्तो घृणित भयो नि त्यो है, हेय मान्छे भयो त्यो है।
हजुर हजुर
त्यसो भएको हुनाले अब त्यस्तो कसैले घृणित काम गर्छ भनेदेखि त अहिले बाहुन होस्, छेत्री होस्, जोसुकै होस्, उनीहरू पनि अस्पृश्य हुन्छन् है। होइन राम्रो काम गर्ने सार्की दमाई कामी जोसुकै होस् उनीहरूलाई छुन हुन्छ, उनीहरू देउता आजा पूजा आजा यहाँ उहाँ सबै चाहिने त्यो गर्नुहुन्छ। हाम्रो एउटा शास्त्रमा हजुरको चाहिने जात्युत्कर्ष युगे यज्ञ पञ्चमे सप्तमे पिबा भन्ने योगीश्वर याज्ञवल्क्य हो, जनक राजाका सभा पण्डित थिए जो हो, उहाँले लेख्नु भएको छ एउटा त्यही श्लोक, जात्युत्कर्ष युगे यज्ञ पञ्चमे सप्तमे पिबा। जातिको उत्कर्ष चाहिने राम्रो काम गर्दै जान्छ भनेदेखि 3-5 पुस्ता अथवा 7 पुस्तामा त पुरै चाहिने उत्कर्ष हुन्छ है। सार्की पनि बाहुन हुनसक्छ, तर बाहुनै होस् नराम्रो काम गर्छ त्यस्तै घृणित काम गर्दै जान्छ भने ऊ पनि 5 पुस्ता 3 पुस्तामा त ऊ सबैसँग जातिको उत्कर्ष र अपकर्ष भन्ने छ है।
उसको डिमोसन हुँदै जान्छ। हजुर हजुर हजुर।
त्यसो भएको हुनाले जातिको उत्कर्ष पनि हुन्छ, तल्लो जातिको तल्लो जाति भन्ने त होइन, शूद्रको चाहिने अब सबै शूद्र अरू अस्पृश्यहरू पनि शूद्र हुन्, जति जनजातिहरू छन् ती सबै शूद्र हुन् है। उनीहरूको चाहिने त्यहाँभित्र स्पृश्य र अस्पृश्य भन्ने पनि छ है। त्यसमा हुनाले त्यो अस्पृश्य भन्ने चाहिँ पक्षमा हाम्रो म छैन, किनभने दशौँ पुस्ताको बराजुले अगाडिको दशौँ पुस्ता अगाडिको बराजुले तपाईँको चाहिने कुनै केही निन्दित काम गरेर त्यो रूपमा पुगेको होला। अब अहिले छोरा नाति पनाति राम्रो राम्रो काम गर्ने भए पढे लेखेका छन्, स्मार्ट छन्, फोहोर मैला पनि छैन दुनियाँ, त्यस्तोलाई छुन हुँदैन भन्ने चाहिँ होइन शास्त्रको आशय, शास्त्रीय मान्यता चाहिने।
हस् गुरु, म हजुरको यो महत्त्वपूर्ण विचारको लागि नेपाल आजको सम्पूर्ण परिवारको तर्फबाट गुरुलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।